हेलो साथीहरू, गुड इभिनिङ।
हिँड्ने त
हामीहरू डुल्न हिँडिरहेका छौँ आन्टीसित।
सबै भएर होला हिँडेको, हिँड्दैनन्, म मात्रै हिँड्।
भ्याउनु पऱ्यो नि त।
त्यही त।
ल हेर्नुहोस्, हाम्रो आन्टीलाई ल्याएर हिँडेछु मैले, मेरो आन्टी, माइतकी आन्टी।
गइन्छ जाम अब नआए
अब डुल्न जाने हामी, अब घाइँ घाइँ हिँड्दै अलिक छिटो छिटो हिँड्नु।
अब कसले के पठाइदिन्छ,
के पठाइदिने हो? हजुरले हेर्दैनन् न, पैसा पठाइदिएर दिन्थेन फेरि।
पैसा पठाइदिन्छ।
पैसा पठाइदिन्छ नि त, पैसा आउँछ नि त।
हेर्छु म, जान्न परेको हेर्नु। दुईवटा गएको थिएँ,
कति आउन ला मेरो यहाँ, कति धेरै आउनु ला, कति धेरै पैसा आउनु लागिसक्यो मलाई।
युट्युबमा ल न प्रकाश आशा आउने भने त ठ्याक्कै हाम्रो भिडियो आउँछन् के।
अब खालि पैसै पैसा छन्, के हेर्नु।
मलाई दिनु होला।
त्यही त,
ल
लैजानु न, त्यही त, पैसा चाहिए आवश्यक परे।
आउनु त हाम्रा मेरा दुईवटा गयो।
ल हामी अब डुल्न गइरहेका छौँ।
बहिनी
ठिकै छ। यहाँ च्यामनमा जोड्यो नि त। नमस्ते अङ्कल भन है त।
नमस्ते नमस्ते, ढोक दिया ढोक दिया।
जाने नदिया
आशीर्वाद दिया। आइया बोलाऊ। ए कति छन् हाम्रो कान्छी, आऊ त्यहाँ
कहाँ कहाँ गएर आइक्यौ?
बाटो डुलेको।
बाहिर डुलेको?
डुल्न हो।
ए खाजा खाएर आयो?
यिनी घुम्छिन् घुम्छिन् क्या उनीहरू।
नाइ खाँदैन, अहिले खाने हो मौसीले मागेर।
ए ए ल
ए मम्मीले बनाएर राखिदिनु छ होटलमा। ए मम्मी त्यहाँ काम गर्नु। हेलो साथीहरू, नमस्ते, good morning, welcome welcome back to our YouTube channel. साथीहरू, हजुरहरूसँग फेरि हामी पनि नयाँ भिडियो ल्याएर फेरि उपस्थित भएका छौँ। साथीहरू हेर्नुहोस्, मैले अब बिहान उठेर झाडु पोछा
ल साथीहरू, अब हेर्दै जानु है त साथीहरू, के छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै आरामै छौँ भन्दै हजुरहरू समक्ष चाहिँ हामी आज चाहिँ यो आजको यो डेली न्यू एनदर ब्लगमा चाहिँ हामीहरू चाहिँ हजुरहरू समक्ष यो भिडियो एन्ड ब्लग्स लिएर चाहिँ हामी उपस्थित भइसकेका छौँ साथीहरू। ल हेर्दै जानुहोस् हजुरहरूले है त, के के हुन्छ कसो हुन्छ हामीहरू यसो देखाउँदै जान्छौँ साथीहरू। आज चाहिँ हामी यो धारादेखि, यस्तो धारादेखि चाहिँ हामीहरू चाहिँ यसो भिडियो चाहिँ एउटा भिडियो ब्लग चाहिँ हामी स्टार्ट गरिसकेका छौँ साथीहरू। ल हेर्दै जानु कस्तो लाग्छ हेर्नुहोस्। ल साथीहरू, बुढीले यहाँ भाँडा माझ्दैछन् मजाले। यस्तो छ है साथीहरू, हाम्रो चाहिँ धारो छ यस्तो। यो धारामा चट्ट यहाँ काला भाँडाहरू, अब यसो
बाहिर धारो छ, यो काला भाँडाहरू यहाँ हेर्नुहोस् साथीहरू, यी काला भाँडा
खानासाना पकाइन्छ बाहिर कहिलेकाहीँ चाहिँ। अब यसो दाउरामा हो, त्यहाँको त्यो दाउराको कालो चाहिँ यसरी ए
यस्तो हो क्या साथीहरू। यिनीहरूले त तामा पकाएको, अलि यो तामा पकाउँदाखेरि त ग्यासको त ख्यालै नगरेको त अलिक दुध ढडेछ साथीहरू। अनि यहाँ धारा ल्याएर हेर्नुहोस् त, खरानीले सरपले मजाले मस्काएको हेर्नु साथीहरू, काला भएर क्या भाँडा।
मस्काउने यो चट्टसँग चट्टसँग चाहिँ
अनि यस्तो राखेपछि त सर्लक्क जान्छ होला।
यस्तो छ। ल हेर्नु साथीहरू, अब हामी चाहिँ अब कसी कसो छ साथीहरू, यस्तै छ।
फेरि मध्यमले आत्तियो के हेर्नुहोस्, मस्काउने पनि दामी जान्दिनँ के रे।
ल हेर्दै जानु है त हजुरहरूले कस्तो लाग्छ। यसरी चाहिँ काम हुँदैछ सरसफाइ अभियानमा चाहिँ। अब मेरो बुढी चाहिँ पोखिँदैछन्। ल हेर्नुहोस् साथीहरू, यस्तै हो।
बिहान नै घाम चर्किसक्यो हेर्नुहोस्।
ल घाम चर्किसकेका छन्, यस्तो छ अवस्था। अलिक छ्याङ्ग सफा गराएर अब यो धारो चाहिँ चट्टसँग सफा गर्छन् बुढीले। ल हेर्नु साथीहरू, हाम्रोमा नि यति राम्रा राम्रा फुलहरू, यस्ता राम्रा फुलहरू फुलेका छन् कि साथीहरू। ल हेर्नु त यहाँ कस्तो छ, कति राम्रो फुल फुलिराखेको छ। ल हेर्नु, यतातिर पनि छन्, यता पनि छन्, यता मेवाको बिरुवाहरू हुर्काउँदैछन्, यतातिर आँप,
हाम्रा त साथीहरू यी कुलाका डिला डिला
यो आँपको बिरुवा पनि यसरी बढ्दैछन्।
एउटा बगैँचा छ।
ल हेर्नु साथीहरू, यो किन काटेको र यो हाँगा काटेको चाहिँ
हाँगो होइन को त्यहाँ ऊ त्यो इपिलिपीको बुट्टा हाँगो यता झाल्दाखेरि झ्वाप म यहीँ आएर भाँचियो।
पुरै काटिएको त्यसरी। ल साथीहरू, अब यो धारो चाहिँ यति राम्रो सफा गर्छन् बुढीले भन्ने कुरो अब कुरै नगरौँ। हेर्नुहोस् यस्तो छ, अब गर्नु पर्यो नि त, आफ्नो हो, गर्नुपर्छ।
त्यही त
ल हेर्नुहोस् यस्तो छ है। अब सरसफाइ गरेर अब हामी चाहिँ माथि जान्छौँ साथीहरू। माथि गएर हामीहरू के गर्छौँ कसो गर्छौँ है त साथीहरू, के खान्छौँ हामीहरू। आज चाहिँ हामी बाहिर बजारतिर गएर के के लिएर आयौँ अघि है त साथीहरू। आजको खानामा चाहिँ यस्तै छ। ल हेर्नुहोस् यस्तो छ। यताबाट चाहिँ मैले यसो देखाउँदैछु यतापट्टि।
पानी आएर बाहिरलाई घाँस काट्नलाई
बाख्रालाई घाँस काट्न नि पाइएन। हेर्नुहोस् साथीहरू,
हेर्नु, बाख्रालाई भोक लाग्यो होला बिचरा, के भयो?
यस्तो छ। ल हामी चाहिँ अब माथि जान्छौँ। माथि गएर यसो अब मान्छेले चाहिँ के के खाने कसो गर्ने त्यतातिर चाहिँ लाग्छौँ है त साथीहरू। यस्तै छ।
खाना त अब बाँकी छ अहिले दिउँसोको नास्तालाई।
ल हेर्नुहोस् अब के के खानु पर्यो। ल अब हेर्दै जानु होला है त साथीहरू, हेर्दै गर्नुहोस् है त। हाम्रो भिडियो भ्लग चाहिँ भिडियो एन्ड भ्लग्स भन्छौँ। ल अब हामी चाहिँ अब माथितिर लाग्यौँ यसरी साथीहरू। ए अब बुढाबुढी भएर है यसरी चाहिँ हामी अब जान्छौँ। ल हेर्नुहोस् त, अँध्यारो अँध्यारो छ क्यारे, यस्तै हो। ल हेर्नु, हामी चाहिँ यसरी जाँदैछौँ। ल यस्तो छ है हाम्रो सिँढी चाहिँ यस्तो छ साथीहरू, अलि साउरो साउरो छ है, गुजारा चल्यो छ। ल हेर्नुहोस् यतातिर चाहिँ सुर्याक चाहिँ यस्तो छ यतातिर हाम्रो। ल हेर्नु, ल
हेलो
अब हामी चाहिँ
नमस्कार। हजुर हजुर हजुर, कुरा
अब हामी चाहिँ यसो गरेको।
काम थियो।
ल साथीहरू अब हामी चाहिँ यस्तै छ। ल
तिमीहरू त हिँड्ने त
हेलो साथीहरू, गुड इभिनिङ। हामीहरू डुल्न हिँडिरहेका छौँ आन्टीसित।
सबै भएर होला हिँडेको, हिँड्दैनन्, म मात्र हिँड्ने।
भ्याउनु पऱ्यो नि त।
त्यही त।
म गइन्छ पो जाम भने।
ल हेर्नुहोस्, हाम्रो आन्टीलाई ल्याएर हिँडेको छु मैले, मेरो आन्टी, माइतकी आन्टी।
अब न के
अब डुल्न जाने हामी, अब घाइँ घाइँ हिँड्दै अलिक छिटो छिटो हिँड्नु।
कसले के पठाइदिन्छ,
के पठाइदिने हो?
अनि अब
हजुरले हेरिदिनु न, पैसा पठाइदिए दिन्छु नि फेरि।
पैसा पठाइदिन्छ।
पैसा पठाइदिन्छ नि त, पैसा आउँछ नि त,
हेर्छु म, जान्न पऱ्यो हेर्नु।
ल हामीहरू डुल्न हिँडेका छौँ।
यसो हेर्दै जाने।
अहिले आएर खाना बनाउने हो, अलिअलि बनाइयो, अलिअलि अहिले आएर। हजुर होइन, आधी पकाएर आधी छोडेर आएको। ल अब हामी अब
आन्टीले बेलौती खाँदै हुनुहुन्छ साथीहरू। ल हेर्दै जानु।
बेलायतीको सिजन छ, जम्मा खानुहोस्, किन्न पर्दैन, जिङ्रिङ्ग मटाउनुहोस्।
हामी चाहिँ अब यसो जति पनि पाइन्छ। ल हेर्नुहोस्, किरा नि पर्छन् अलि पाकेकामा त।
किरा खानु भएन नि। ल हामी
We are open 19 West
90 tropical bar
tropical bar, tropical bar रहेछ साथीहरू। ल यस्तो छ।
हेर्नुहोस्, उहाँ कति नि कटहर माथि छन् होला।
कटहर त अब त
90 वेस्टमा यहाँहरू पनि आउनुभयो, उहाँहरूलाई पनि स्वागत छ।
हामीले स्वागत गर्ने। ए पानी त यहाँ पो राखेर छ नि त यत्रो ट्याङ्कीमा।
यस्तो राम्रो पानी। ल हेर्नुहोस्, अब हामी डुल्दै घुम्दै कहाँ पुगेर आउँछौँ है। ल यहाँ बाटोमा मान्छे आउने जाने गरेका छन्, ऊ कुकुर पनि हिँडेछ ऊ।
कुकुर पनि छ, कुकुर्नी पनि छ।
दोस्रो बिहा गर्न भन्ने रहेछ भनेर राख्नु,
कसलाई?
कसलाई
दोस्रो बिहा गर्नु पाउने भन्ने
केटाले नि केटीले नि।
ए टोक्ला कसको हो?
के भन्ने अन्य तलतिरको कुकुर
त्यसले टोक्न सक्छ त। कहाँ गएर आएको? ल हेर, ल
त्यो फोटो खिचेको हिँडेको।
ल यता हेर न, के छ त तिम्रो हालखबर?
हेर यहाँ हाम्री बहिनी।
ठिकै छ। यहाँ च्यामनमा जोड्यौ नि त, नमस्ते अङ्कल भन यता।
नमस्ते अङ्कल।
नमस्ते। ढोक दिया, ढोक दिया।
नोक्दिया
आशीर्वाद दिया। आयो बोलाऊ। ए कति छन् हाम्रो कान्छी, आऊ त्यहाँ।
कहाँ गएर आइक्यौ?
बाले
बाहिर डुलेको?
डुल्न हो।
ए खाजा खाएर आयो?
ए नि घुम्छिन् घुम्छिन् क्या उनीहरू।
ए ए ल
ए मम्मीले बनाएर राखिदिनु छ होटलमा। ए मम्मी त्यहाँ कहाँ गर्नु छ? ओहो तिम्रै दिन रहेछन् कान्छी।
ल राम्रो रहेछ त, ल राम्रो रहेछ त। ल हामी चाहिँ घुम्दै घुम्दै चाहिँ जान्छौँ अब कतातिर।
ल अब हामी घुम्दै घुम्दै कहाँ पुगेर आउँछौँ।
अलि छिटो हिँड्न पर्छ कि हिँड्दाखेरि नि
यो ठाउँ पुगेर त सधैँ बनाउनु होला।
अब त्यो
बनाउनु त फेरि फेरि हुन्छ त।
मान्छेको हुन्छ यस्तै हो। ल हेर्नुहोस् यहाँ,
हामी अब हिँड्यो यत्र कुलाले मान्छे लहरो त्यसरी म गयो नि त।
यसले होइन उता
ए यस्तो बेला कताको गयो नि। त्यो बेला उहाँ माथिबाट त्यो बाइकसित उहिले आउँदै आयो, हिजो त व्यस्त आयो नि त। अहिले 3-4 दिनमा उसी पानी गीतानगर त्यहाँनिर एउटा बसनाहरू बनाउँछ नि,
त्यता त रौसी नखाएको त निस्कने
रक्सी खाएर उहाँ बाइकैसित गरेर अरे।
रक्सी खाएरै हो,
मलाई
आखिर यहाँ कति दिन कति हिजो बल्ल उहाँ तल त मैने पुना भेट्छ
उसो जिउँदै उहाँ पुरा
जिम्दै होइन मरेकै ल।
लान त उहाँ
लास त पानीले त बगाउँछ कि लास मरेको लास त पानीले बगाउने हुन्छ।
मरेको त झन् बगाउँछ, जिउँदो बगाउँदैन बरु मान्छे
किन भन्छ
स्कुटी नि मोटरसाइकल निहरू
मोटरसाइकल उयो थियो माथि नै, त्यो उसित बाइकैसित उछिटेको रहेछ अरे
मरेपछि लान्छ कि।
हो अनि कस्तो निस्कन नसक्ने त्यस्तो मान्छे।
कि।
रक्सी ला घोप्लोको गयो, त्यो ढुङ्गामा केहीमा ठोकियो, बिहोस भयो, पानी खायो मर्यो, पानी उसले कुलोले बगाउँदै लग्यो, लगेर उहाँ महिनै गोमा बाजुको घरदेखि अलि माथिपट्टि त्यहाँ हाम्रो गाउँले छ एउटी बहिनी कृष्ण कृष्ण नि खोइ हो, उसको घरको नजिकै रहेछ
घरको बिहोस भयो होइन, उहाँ पुऱ्याएको यहाँबाट मैना पुऱ्याएको त नि। कृष्ण क्या त छोरीलाई छोडेर ललाई
त्यो मामाकी छोरी,
अरे। पार्वती दिदीले भन्नुहुन्थ्यो कि।
मामाकी बुहारीकी छोरी बानी कि
उनकै
त्यो सीता दिदी छोरी यहीतिर हुँदो रहेछ। उहाँ उतरबाट डाँडामा त्यो मामा
जाँदा हुनु नि त मामा त
कताबाट जाने कताबाट जाने
मामा भन्ने बा त्यो उहाँ बिहा गरेको
यतैबाट जाने?
फेरि नै विधवा भयो।
पछि उहाँ फेरि बित्यो नि त उहाँ पहिला त्यहाँ रिता कि अमृता हुन् नि, त्यहाँ हुनुहुन्छ त्यहाँ रामजी माइती त, रामजी माइतीको छोरी रिता कि अमृता क्या पहिला उहाँ बिहा भएको उहाँ मऱ्यो त्यहाँ।
भर्खरकै हुनु रोज त नदिन्छ।
आऊ आऊ बच्चा आइछन् क्या कि
सिक्दै होला नि त
वृत्त उड्ने नै अलिअलि गर्ने। ल ल हेर्नुहोस् यहाँ, ल अलिअलि उड्ने, नडराउने कि मान्छेसित त नहान्ने भएर नि होला कि।
त्यहाँ कस्तो भयो नि त्यो उमा त्यो लागेको खै गइन्छ सानो आन्टीले बोलाउने नि।
ल गाइजहरू, अब यति बेला चाहिँ हामी अब गाइजहरू भन्न त नमिल्ने, गाइज भन्न पर्ने। गाइज भनेपछि अनि हरू पनि लाउनु पर्दैन साथीहरू। अब यस्तै हो, हामी चाहिँ आज दिनभरि के के गरियो, कता कता गइयो, एकछिन डुलियो यताउता डुलेर आएर हामी चाहिँ खाना खाएर अब चाहिँ अब यी यसरी खानपिन भयो। अनि यतातिर चाहिँ मेरो बुढीले चाहिँ मस्तसँग चाहिँ ल हेर्न सक्नुहुन्छ साथीहरू, यी भाँडा माझ्दैछन्। किन पानी सानो छ र? ए अब यस्तो छ यी भाँडा माझ्ने ठाउँ पनि साथीहरू। अब यहाँ चाहिँ चट्टसँग अब यो सुनको थालमा चाहिँ खानु पर्यो भनेर यस्तो छ यी सुनका थाल माझ्दै भनेर हो साथीहरू। ल हेर्नुहोस्, होइन है साथीहरू, फेरि सुनका थाल भन्नुलाई फेरि होइन नि, यो काँसको थाल हो, चरेसको थाल हो, फेरि के कान्न सुनको थाल भन्छ भन्ने कुरो हुन्छ फेरि, त्यस्तो चाहिँ नसोचिदिनु होला साथीहरू। ल हेर्नुहोस्, अब मेरो बुढीले चाहिँ चट्टसँग चाहिँ यसरी भाँडा माझ्दैछन्। अनि के छ त बुढी?
के छ बुढा, के हुनु पऱ्यो, डुलेर घुमेर आइदियो। अनि घुमेर आएपछि खाना पकाएर गएको थियौँ।
बुढाबुढी घुमेर आइयो, यसो साँझ पख डुलेर आइयो, खुसी छौ नि बुढी?
खुसी बुढा किन दुखी हुनु पर्यो,
अलि यता हेरेर भन्नु पर्यो नि त
खाना खाइयो। अब दिसो भाँडो अब भाँडाकुँडा माझ्नै पर्यो।
पर्यो। अब यो हामी चाहिँ चट्टसँग अब खाइयो, आज खाना खाएको चाहिँ देखाइएन साथीहरू, हजुरहरूले फेरि अब कति खाना खाएको नि देखाएको भन्नुहोला फेरि भनेर हामीहरू चाहिँ खाना खाएको देखाएनौँ साथीहरू। अब यसरी चाहिँ अब खाना खाइयो, के के खाइयो अब त्यो कुरा चाहिँ नदेखाएको। अनि हामी खाना खाएर अब चट्टसँग चाहिँ हामीहरू अब यतातिर हाम्रो कान्छी छोरीले चाहिँ यतातिर यहाँ बसेर पुरा यसरी सुतेर हो हाम्रो कान्छी छोरीले टक्क हेर्ने के भन्छ। यतातिर यस्तो यो भ्लग चाहिँ चलिरहेको छ कसैको चाहिँ यो, ल हेर्नुहोस् यहाँ यसरी चाहिँ चलिरहेको छ। यसरी आनन्द सुत्छन्, सुतेर चट्टसँग। ल हेर्नु त सोफामा सुतेर यसरी चाहिँ हेर्छन् मस्तसँगै। अब यतातिर चाहिँ यता भ्लग चाहिँ चलिराखेको छ कसको हो, यस्तै छ साथीहरू। अब अर्को लाउरे कता के गर्दैछ होला भन्ने कुरो नि हामीहरूले हेर्न सक्छौँ है त साथीहरू। यस्तै छ, म जाँदैछु यो सिँढी, यहाँबाट चाहिँ सिँढी छ, यस्तो खालको सिँढी। यसरी हामी चाहिँ माथि जाँदैछौँ, म चाहिँ जाँदैछु साथीहरू। ओ यहाँ एउटा हिरो, ल हेर्नुहोस् यहाँ यस्तो छ, के गरेछ यसले यहाँ मच्छरदानीभित्र बसेर। यति ज्ञानी छ छोरो, पढ्दैछ त्यहाँभित्र बसेर नि, पुरा पढ्न लगाइराखेको छ उसले चाहिँ। ल हेर्नुहोस् यस्तो छ, के पढेछ कुनि, पढ्न त पढेछ उसले, खुब मेहनत गर्छ। ल हेर्नु यो हिरोले चाहिँ यहाँ बसेर यसरी चाहिँ पढ्दैछ त्यहाँ। ल हेर्नु चाहिँ एउटा नानीले तल, दादाले यहाँ पढ्दैछ, नानीले फेरि तल, यस्तो छ। अनि ल हेर्नुहोस् त साथीहरू, यो लाइट चाहिन्न तँलाई? यस्तो छ। ल हेर्नुहोस् अब यस्तो कसका कसका चाहिँ यस्ता भ्लगहरू चाहिँ यस्ता चलिरहेका छन्। ल हेर्नुहोस् उता भाँडा माझ्नको हतार छ बुढीलाई चाहिँ, भाँडा त माझ्न पर्यो। ए भात फालिदिएछ यहाँ अलिकति।
अब बाबुले खाएन त, चाउमिन र मोमो खाँदाखेरि कहाँ खायो?
अब यस्तो छ उसको कोटा चाहिँ अब चाउमिन मोमो के के खा, अब त्यही भएरै होला। अब यी कुकर मस्काउँदै यतातिर भाँडा माझ्नु पर्यो, खानु पर्छ, भाँडा माझ्ने काम त गर्नै पर्यो। हल्का हल्का गर्मी छ, यस्तै हो है त, पर्यो त्यही त, यस्तै छ।
खाना पर्यो, पकाएर खानै पर्यो।
ल सर म चाहिँ देखाउँछु साथीहरू। अब चाहिँ केही दिनमा चाहिँ अब नयाँ ठाउँबाट चाहिँ भिडियो एन्ड भ्लग चाहिँ आउँछ साथीहरू, हेर्दै गर्नुहोला। मैले चाहिँ यस्तै यस्तै नयाँ नयाँ ठाउँबाट चाहिँ मैले भ्लग चाहिँ म बनाउँदै जान्छु साथीहरू। यस्तै छ। ल हेर्नुहोस् यसरी चाहिँ सरसफाइको कार्यक्रम चाहिँ चलिरहेको छ, गर्नु पर्यो नि त सरसफाइ त। ल यस्तो छ। ल हेर्नुहोस् अब यतातिर चाहिँ यो राति भइसकेको छ, त माथि चाहिँ यस्तो छ। यता पारिपट्टि चाहिँ एउटा न्यु नयाँ चाहिँ भर्खर भर्खर चाहिँ एउटा खुलेको छ एउटा रेस्टुरेन्ट साथीहरू, त्यस्तै छ है त। ल साथीहरू सबै कुरा चाहिँ हेर्दै जानुहोला हजुरहरूले, म भन्न चाहन्छु। ल हेर्नुहोस् यहाँ यस्तो छ हाम्रो चाहिँ हाम्रो घरको चाहिँ अवस्था है त साथीहरू। ल हेर्नुहोस् यसरी चाहिँ म यतातिर एउटा पलङ छ, त्यसपछि गएर यस्तो भयो बिस्तारा।
यस्तो चट्टसँग चाहिँ यस्तै छ है त। म चाहिँ देखाउँदै जान्छु, ल हेर्दै गर्नुहोला हजुरहरूले है त। साथीहरू यस्तै छ ल है त। अब हाम्रो चाहिँ भिडियो चाहिँ अलिकति लामो भइसक्यो साथीहरू।
अब मैले दुध चढाएर अब म यहाँ गइरहेको छु।
अब हजुरहरूले चाहिँ अब यतातिर चाहिँ भोलिलाई फेरि दहीको लागि यहाँ दुध चाहिँ तात्दैछ साथीहरू। यसरी चाहिँ चट्टसँग दही खान नि पर्यो, यस्तै छ। ल हजुरहरूले चाहिँ अब साथीहरू हजुरहरूले चाहिँ यति बेरसम्म हाम्रो भिडियो भ्लग्स हेरेर साथ सपोर्ट गरिदिनु भयो।
यस्ता करेला पनि फलेकै छन्, हेर्नुहोस् यस्ता करेला पनि फलेका छन्।
अब यस्ता करेलाहरू छन् अरे, अनि यस्तै यस्तै चाहिँ हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो आफ्नै बारीमा आफ्नै मेहनतले चाहिँ उब्जाएको है त।
फलेको करेला
यो लाइट बाल्दाखेरि अलिक कस्तो आँखाहरू कस्ता कस्ता आउँदो रहेछन्,
रातो जस्तो
रातो होइन सेता हो, बिग्रे जस्तो, आँखा बिग्रे जस्तो आउँदो रहेछ क्या। त्यस्तो चाहिँ होइन है साथीहरू, आँखा चाहिँ हाम्रा ठिक छन्, त्यो लाइट बलिराखेको छ भिडियो गर्दाखेरि, त्यही भएर त्यस्तो भएको हो। ल अब हामी अन्त्य अन्त्यमा छन्। ल केही भन्नुहुन्छ कि हजुर? के भएन।
यति बेलासम्म हाम्रो भिडियो हेरिरहनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू।
अब
अब यस्तै यस्तै भिडियो लिएर फेरि पनि हामी दैनिक उपस्थित हुने नै छौँ हामी बुढाबुढी र बुढो पनि अब पर्सि कोरियाको नेपालको बसाइ भ्याइदिन्छ। अब पर्सि बुढो अब जाँदै हुनुहुन्छ हेर्नु साथीहरू, के गर्ने, नगई पनि भएन, जान पर्यो। अब फेरि पनि भलग कोरिया गएर पनि मेरो बुढाले दैनिक भलग राखिराख्नुहुन्छ।
यता हेरेर क्या
सम्पूर्णले मन पराउनु भएछ, अझ धेरै मन पराउनु होला
अझ धेरैजनाले चाहिँ माया गरिदिनु होला।
र साथ सपोर्ट गरिदिनु होला साथीहरू। र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै साथीहरू आजलाई अब बिदा हुन चाहन्छु। हस् त बुढो बोल्नुहोस् ल।
ल साथीहरू, हजुरहरूले चाहिँ हामीहरूलाई चाहिँ यति बेरसम्म हेरेर हामीहरूलाई चाहिँ साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब पनि यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ म बनाउँदै जानेछु।
म यहाँ भाँडा माझ्दै है साथीहरू।
अब चाहिँ मेरो लगभग नेपालको बसाइ चाहिँ अब अन्तिम अन्तिम अवस्थामा चाहिँ छ साथीहरू। म चाहिँ अब फेरि फर्किँदैछु है त साथीहरू। हजुरहरूले चाहिँ अब राम्रो मन पराइदिनु भएको छ, अझै पनि धेरै साथीहरूले मन पराइदिनु होला भन्दै म चाहिँ अब नयाँ ठाउँ नयाँ गन्तव्यबाट चाहिँ म चाहिँ हजुरहरूलाई भिडियो चाहिँ म पस्किनेछु भन्दै आजलाई चाहिँ हामी बुढाबुढी चाहिँ अब बिदा हुन्छौँ। फेरि फेरि पनि हजुरहरूले हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूले चाहिँ सब्सक्राइब गरेर जोडिनु होला अनि कमेन्ट छोड्न पनि नबिर्सनु होला। यसरी चाहिँ कमेन्ट छोडेपछि मैले ब्याक पनि दिनेछु हजुरहरूलाई है त साथीहरू। हामी चाहिँ यस्तै यस्तै मिलेर चाहिँ अघि बढ्नुपर्छ। सबैजना साना साना युट्युबर साथीहरू चाहिँ जोडिनु होला अनि जोडिँदै गएर हामी चाहिँ ठुलो हुनुपर्छ भन्दै आजलाई चाहिँ हामी बुढाबुढी चाहिँ यो भ्लग भिडियोबाट चाहिँ हामी छुटिन्छौँ। भ्लग एन्ड भिडियोबाट चाहिँ हामी छुटिन्छौँ साथीहरू भन्दै आजलाई चाहिँ हामी बाई भन्न चाहन्छौँ।
भिडियो।
ल साथीहरू हेर्दै गर्नुहोला।